सुकरात मरिरहेका थिए। ठिक मर्ने बेलामा उनको लागि बाहिर विष घोलिँदै थियो। त्यो विष घोल्ने मान्छे बिस्तारै बिस्तारै घोलिरहेको थियो। ऊ सोचिरहेको थियो कि जति बेरसम्म सुकरात बाँच्न सक्छ बाँचोस्। समय त भइसक्यो, विष आउनु पर्ने हो। सुकरात उठेर बाहिर जान्छन् र सोध्छन्, साथीहरू कति बेर लाग्छ अझै? त्यो मानिसले भन्यो, तिमी पागल भइसक्यौ सुकरात। म यो कारणले ढिलो गरिरहेको छु कि तिमी अरू केही बेरसम्म बाँच्न पाऊ। केही क्षण उज्यालो किरण हेर, केही क्षण फुलिरहेको फूल हेर, केही बेर आकाश हेर, साथीको आँखामा ध्यान दिएर हेर, अरू केही क्षण मात्र सुकरात। नदी पनि समुद्रमा झर्नुभन्दा अगाडि पछाडि फर्केर हेर्छ। तिमी केही बेर फर्केर हेर सुकरात। म ढिलो गरिरहेको छु भने तिमी चाहिँ यता हतार किन गरिरहेका छौ? सुकरातले भने, म हतार किन गरिरहेको छु? मेरो प्राण मृत्युलाई चिन्नको लागि तडपिरहेको छ। नयाँ चिज जान्ने सदैव मेरो इच्छा रहेको हुन्छ। मृत्यु धेरै ठुलो कुरा हो। सोच्दैछु यो मृत्यु के हो, हेरौँ म पनि। साथीले भन्यो, केही क्षण अरू बाँच सुकरात। सुकरातले भन्यो, जबसम्म म जिउँदो छु तबसम्म म यो देखाउन चाहन्छु कि विष पिएर मर्छु कि बाँच्छु। मानिसहरूले भने, यदि मर्यौ भने? उनले भने, यदि मरे भने चिन्ता नै सकिनेछ। अब चिन्ताको कुनै कारण नै रहने छैन। जबसम्म म जिउँदो छु तबसम्म जिउँदैछु, तबसम्म म मरेको छैन र पहिले किन मरौँ? सबै साथीहरू वरिपरि बसेर रोइरहेका छन्, विषको चिन्ता मानिरहेका छन्, तर सुकरात प्रसन्न थिए। उनी भन्छन्, जबसम्म म बाँचेको छु तबसम्म बाँचेको छु, तबसम्म म जिन्दगीलाई चिन्नेछु र सोच्नेछु कि जिन्दगीमा मृत्यु पनि घटना हो, एउटा ठूलो घटना हो। सुकरातलाई बुढो बनाउन सकिँदैन। मृत्यु नै नजिक उभिए पनि उनी बुढा हुँदैनन्। यो मानिस जवान हो, बुढो होइन। मृत्यु हेर्नको लागि पनि यसलाई हतार लागेको छ। रविन्द्रनाथ मृत्युको नजिक थिए। एउटा बुढो साथी आयो र भन्यो, अब मर्ने बेलामा त भगवानसँग प्रार्थना गर, यो जीवनबाट अब छुटकारा मिल्नेछ। अब यो सपना, यो फोहोरी चक्करमा आउनु नपरोस्। रविन्द्रनाथले भने, के भन्नुभएको तपाईँले? म त मन मनै यो भनिरहेको छु कि हे प्रभु, तिमीले यदि मलाई योग्य मानेका छौ भने बारम्बार तिम्रो यो पृथ्वीमा पठाऊ। धेरै रङ्गीन थियो, सुन्दर थियो, यस्तो फूल देखेको थिइनँ, यस्तो चन्द्रमा, यस्तो तारा, यस्तो आँखा, यस्तो सुन्दर अनुहार। म दङ्ग परिरहेको छु, म आनन्दले भरिएको छु। यदि तिमीले मलाई योग्य पाएका छौ भने हे ईश्वर, बारम्बार मलाई यो पृथ्वीमा पठाइदेऊ। म त यस्तो प्रार्थना गरिरहेको छु, म त डराइरहेको छु कि कतै म अपात्र सिद्ध हुने त होइन, कतै मलाई फेरि नपठाउने त होइन। रविन्द्रनाथ बुढो हुन धेरै मुस्किल छ। शरीर बुढो हुनेछ, तर यी मानिसभित्र जुन आत्मा छ त्यो जवान छ। उनले जीवन मागिरहेका छन्। रविन्द्रनाथले मर्नुभन्दा अगाडि केही वाक्य लेखाइएका थिए। तीमध्ये दुईवटा यस्ता वाक्य थिए, देखेर म नाच्न थाले, कति प्यारो कुरा भनेका छौ। कुनै साथीले रविन्द्रनाथलाई भनेका थिए कि तिमी त महाकवि हौ, तिमी 6000 गीत लेखेका छौ जसलाई सङ्गीतले भर्न सकिन्छ। सेलीलाई मानिसहरू पश्चिमा भन्छन्, उनको त 2000 गीत मात्र सङ्गीत भर्न सकिन्छ, तर तिम्रो 6000 गीत। तिमीभन्दा ठूलो कवि यो दुनियाँमा कहिल्यै जन्मिएन। रविन्द्रनाथको आँखाबाट आँसु बग्न थाल्यो। रविन्द्रनाथले भने, के भनिरहेका छौ? म त भगवानसँग भनिरहेको छु कि अझै मैले गीत नै कहाँ गाएको छु र? अहिले त साज बजाउन मात्र सिकेको थिएँ, यति छिटै बिदाको क्षण आइसक्यो। भर्खरै त ठोकेर पिटेर बाकस ठिक गरेको थिएँ, अहिले त मैले गीत नै कहाँ गाएको थिएँ र? अब म गाउने कोसिस गरिरहेको छु, अहिले बिदाको क्षण आइसक्यो।
मैले यति गर्दा मानिसहरूले यो महाकवि हो भनेर बुझेछन्। भगवानसँग भनिरहेको छु कि सङ्गीतको साहस तयार भयो, अब मलाई विदा गरिरहेका छौ। मर्ने बेलामा रविन्द्रनाथ भनिरहेका थिए कि भर्खरै त मैले गीत गाउने मौका आएको छ। उनी भनिरहेका थिए, भर्खरै त मैले गीत गाउने मौका आएको थियो, भर्खरै त म जवान भएको थिएँ, सारा तयारी भइसकेको थियो, तर अब तिमी मलाई विदा गर्न गइरहेका छौ। यदि बुढो मानिसले यस्तो भन्यो भने त्यो मानिस कदापि बुढो हुन सक्दैन। यदि जवान हुनु छ भने जिन्दगीलाई अगाडिबाटै समाउनु पर्नेछ। एक एक क्षणमा जिन्दगी भाग्दै गइरहेको छ, त्यसलाई मुठीमा समाउनु पर्नेछ, त्यसलाई जिउने कोसिस गर्नुपर्नेछ। र जिउन केवल उनीहरू सक्छन् जसले त्यसमा रसको दर्शन गर्छन्। र जिन्दगीको बाटोमा दुवै चिज छन्, काँडा र फूल। जसलाई बुढो हुनु छ उसले काँडालाई गर्नुहोस् र जसलाई जवान हुनु छ उसले फूल गर्नुहोस्। यदि जवान हुनु छ भने जिन्दगीलाई हेर्नु, मृत्युलाई लात्तले दिनु। यदि जवान हुनु छ भने जिन्दगीलाई हेर्नु, मृत्युलाई लात्तले दिनु। मृत्युको के प्रयोजन, मृत्युको के प्रयोजन यहाँ? जबसम्म बाँच्नेछौ तबसम्म जीवन हुनेछ, मृत्यु कदापि हुने छैन। जबसम्म बाँच्नेछौ तबसम्म जीवन हुनेछ यहाँ, मृत्यु कदापि हुने छैन। धन्यवाद।